साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल चैत 6 गते बुधबार गोरखापत्रमा प्रकाशित सोभियो नेतृत्वको जिम्मेवारी शीर्षकको सम्पादकीय ल्याएर आएका छौँ। सम्पादकीय यसरी सुरु हुन्छ। विद्यार्थी शिक्षा, चेतना र परिवर्तनका वाहक हुन्। विश्वकै परिवर्तनमा विद्यार्थीले अतुलनीय भूमिका निर्वाह गरेका छन्। खास गरी उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको सङ्गठित प्रयासकै फलस्वरूप विश्वका ठुल्ठुला तानाशाही पतन भए। व्यक्तिको स्वतन्त्रता, लोकतन्त्र र मानव अधिकारका पक्षमा विद्यार्थीको प्रतिबद्धता र क्रियाशीलता नै विश्व मानव सभ्यतालाई सुसङ्गठित गराउने प्रमुख साधन बन्दै गएको छ। नेपालको सन्दर्भमा ऐतिहासिक परिवर्तनका संवाहक विद्यार्थी नै थिए। नेपालमा राणाशाहीका अँध्यारो युगमा भारत अध्ययन गर्न गएका विद्यार्थी नै 7 सालको क्रान्तिका ऊर्जा थिए। त्रिचन्द्र कलेज स्थापना गर्दा चन्द्र शमशेरले आफूले आफ्नो खुट्टामा बन्चरो हानेका भाइ भारदारलाई सुनाएका थिए रे। नभन्दै राणा र भाइ भारदारका सीमित वर्ग अध्ययनको ढोका खुलेको त्रिचन्द्र कलेजका विद्यार्थी राणाकालदेखि नै नेपालमा परिवर्तनका संवाहक बन्न सके। राजनीतिक परिवर्तन मात्र होइन, शिक्षा र चेतना विस्तारमा अब्बल भूमिका अङ्कित हुन सक्यो। 7 सालको परिवर्तन 2017 पुस 1 गतेको कुसँगै फेरि निरङ्कुश युगमा पुग्यो। राजनीतिक दल प्रतिबन्धमा परे, राजनेता बन्धक वा निर्वासित भए। त्यो प्रतिकूलतामा उच्च शिक्षामा अध्ययनरत विद्यार्थीले निरङ्कुशतन्त्र विरुद्ध उज्यालो देखाउन सक्ने भरोसायोग्य शक्ति बने। अनेक अभ्यास र न्यायिक लडाईँसँगै शैक्षिक संस्थामा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निरन्तरता सम्भव भयो। वैचारिक धरातलसहित निर्वाचनको प्रतिस्पर्धा संस्थागत हुँदै जाँदा देशमा निरङ्कुश शासनको मुटु कमाउने आन्दोलनको आधार बन्यो। लोकतन्त्र स्थापनापछि भने सोभियो निर्वाचनले नियमितता पाउन सकेन। यसमा कसको कति कमजोरी रहन गयो बेग्लै खोजी नीतिको विषय हो, तर पञ्चायतको त्यो निरङ्कुश युगमा सोभियो निर्वाचन नियमित हुन्थ्यो। त्रिभुवन विश्वविद्यालयमा 2018-19 देखि सोभियोको प्रत्यक्ष प्रणालीबाट निर्वाचनको अभ्यास अगाडि बढेको थियो। सो अभ्यासले निरन्तरता पाउँदा 2030 सालसम्म प्रत्येक वर्ष सोभियो निर्वाचन हुन्थ्यो। सरकारले सोभियो निर्वाचनमा अवरोध समेत गर्न थाल्यो, तर न्यायालयले विद्यार्थीको सङ्गठित हुने हकका निम्ति बाटो खोलिदियो। फलस्वरूप 2036 सालदेखि प्रत्येक दुई दुई वर्षमा निर्वाचन सम्भव भयो, तर यताका दशकमा भने सोभियो निर्वाचनले नियमितता पाउन सकेन। खास गरी 2065 सालदेखि भने नियमित देखिएन। त्यसपछि 2073 चैत 15 गते सोभियो निर्वाचन भएको थियो भने त्यसपछि 2079 चैत 5 गते अर्को निर्वाचन भयो। त्रिभुवन विश्वविद्यालय त्रिवीका आङ्गिक र सम्बन्ध प्राप्त क्याम्पसमा सोभियो निर्वाचनको ताजा संस्करण चैत 5 मा सम्पन्न भयो। केही क्याम्पस बाहेक देशभरि नै सोभियो प्रतिस्पर्धा भयो। निर्वाचन भएपछि जित हार सामान्य प्रजातान्त्रिक अभ्यास हो। लोकतन्त्र विरुद्ध षड्यन्त्रका अनेक खुद्रा मसिना पसल थापिरहेका बेला परिवर्तनका संवाहक विद्यार्थीको यो निर्वाचनले ठूलो सन्देश भने दिएको छ। खास गरी मुलुक प्रतिगमनको युगमा जान सक्दैन भन्ने स्पष्ट सन्देश दिएको छ। परिवर्तित परिवेशले नेपाली विद्यार्थीका काँधमा ठूलो जिम्मेवारी दिएको छ। खास गरी विद्यार्थीको शैक्षिक उन्नयनका शैक्षिक संस्थालाई युग सुहाउँदा वातावरण निर्माण गर्नुपर्नेछ। विज्ञान तथा सूचना प्रविधिले संसारलाई नयाँ युगमा प्रवेश गराएको छ। नेपालको शिक्षालाई संसारबाट अलग्गिने छुट छैन। पाठ्यक्रमलाई गतिशील बनाउँदै देशलाई समृद्ध बनाउने शैक्षिक जनशक्तिका निम्ति देशीय शैक्षिक संस्थालाई पुनर्जागरण दिनु नयाँ सोभियो नेतृत्वको पहिलो कर्तव्य हुनेछ। त्यसका निम्ति देशका नीति निर्मातादेखि उच्च शिक्षाका व्यवस्थापकसम्मलाई शैक्षिक परिवर्तनको आन्दोलनमा एकीकृत गराउनु पर्नेछ। यो पहिलो कर्तव्यले मात्र सोभियोको नयाँ नेतृत्वको जिम्मेवारी पूरा हुने छैन। देशमा लोकतान्त्रिक व्यवस्था कायम रहेन भने भोलिको पुस्ता फेरि अन्धकारमा जानेछ। नेपाली जनताको भविष्य भर्सेलामा पार्न खोज्ने कतिपय पुनरुत्थानवादी अनेक दाउपेचमा छन्। गणतान्त्रिक नेपालले पुराना इतिहास बिर्सेर आराम साथ राखेका पूर्व राजालाई मिठो सपना देखाउने यत्न भइरहेको छ। सबै खालका षड्यन्त्रलाई चिर्दै लोकतान्त्रिक गणतन्त्रको भविष्य सुनिश्चित गर्न विद्यार्थीको भूमिका अग्रगामी बनाउन सोभियोले दोस्रो ठूलो भूमिका सम्पादन गर्नुपर्नेछ। त्यसका निम्ति शासन व्यवस्थाका विकृति र विसङ्गति निर्मूलीकरण गर्ने खालका अभियान समेत अपेक्षित छ। यी दुई भूमिकासँगै तेस्रो भूमिका समेत देखिएको छ। नेपाली विद्यार्थी कलिलै उमेरमा बाहिरिने गरेका छन्। शिक्षासँगै रोजगारी तथा भविष्य खोज्न विदेशिने विद्यार्थीलाई देशभित्रै राख्ने अभियानमा समेत सोभियोको नयाँ नेतृत्व लाग्नु वाञ्छनीय छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।